विपद व्यवस्थापनको सन्दर्भमा नगरपालिकाको तर्फबाट तपाईहरुले कसरी काम गरिरहनु भएको छ?
म विपद साथसाथै अरू विभिन्न फाँटहरू पनि हेर्छु। त्यहाँ अरू साथीहरूलाई भन्दा मलाई धेरै फाँटहरू उपलब्ध गराएको छ र नगरपालिकाको हिसाबमा यो अलि जान्ने बुझ्ने जान्छ, यसले सक्छ भनेर विश्वास गरेरै होला मलाई विपद, सहकारी, वन वातावरण, यता आएर व्यवसाय दर्ता, स्थानीय व्यवसाय दर्ता, स्थानीय क्लबहरू, स्थानीय क्लब, सङ्घ संस्था, यी खानेपानीका मूलहरू दर्ता गर्नुपर्ने हुन्छ त्यहाँ। र अनि घ वर्गका ठेक्का व्यवसायका दर्ताहरू, यी विभिन्न कामहरू चाहिँ त्यहाँ मैले गर्दै आएको छु। र भाइले सोध्नुभएकोमा विपदको कुरोमा विपद व्यवस्थापन, अब हाम्रो बेला बेलामा विपद व्यवस्थापन समितिको बैठक पनि बस्ने गर्छ। यो साल पनि, गत साल भनौँ 81-82मा 3वटा विपदको चाहिँ नि बैठकहरू पनि बस्यो। र त्यसमा यो हाम्रो नगरपालिका अलि पहाडी भूभाग, धरातल, हाम्रो भूगोल अलि त्यस्तै खालको भावनाले खासै अब ठुलो खालको त्यस्तो खालको विपद त पर्दैन, परे पनि छैन। र अब अलिअलि सानातिना घर आँगनमा पहिरो जाने, करेसाहरू पुरिने, गोठहरू लड्ने, कृषक दाजुभाइहरूको त्यो टनेलाहरू हावाहुरीले क्षति गराइदिने, गाईबस्तुहरूलाई चाहिँ हजुरको चाहिँ नि जङ्गली जनावरले आएर गोठेबाट खाइदिने भन्ने त्यस्ता खालका विपदहरू आइलाग्छ। र त्यो भइसकेपछि नगरपालिकामा केही पाइन्छ भन्ने आश सबै नगरवासी नागरिकहरूलाई भएको हुनाले र केही सेवा सुविधा पाइन्छ भनेर अब हाम्रो विपद व्यवस्थापन समिति पनि छ र विपद व्यवस्थापन कोष पनि छ र केही पाइन्छ भन्ने आशले उहाँहरू चाहिँ निवेदन दिन आउनुहुन्छ। निवेदन दिन आएपछि मैले चाहिँ विपद व्यवस्थापन शाखामा बसेर ती निवेदनहरूलाई सङ्कलन गरेर राख्छु। सङ्कलन गरेर राखिसकेपछि अनि मैले अब हाकिम साहबलाई, मेयर साहबलाई लगेर देखाउँछु र कहिले बस्ने भन्ने खालको उहाँहरूको आदेशअनुसार यो दिन हामी बैठक बस्छौँ भन्ने खालको कुरा हुन्छ। र अनि त्यो बैठक बस्ने कुरो निश्चित भएपछि त्यो बेला हामीले बैठक बस्छ र त्यहाँबाट निर्णय हुन्छ, केही राहत दिने निर्णय हुन्छ र अनि हामीले राहत दिने, म त्यो निर्णय अनुसार मैले कार्यान्वयन गर्ने काम गर्छु।
गएको आर्थिक वर्षमा चाहिँ नगरपालिकामा कस्ता किसिमका विपदका घटनाहरू घटे जसबाट चाहिँ मानव क्षतिका सवाल होस्, भौतिक क्षतिको सवाल होस्, हैन, पशुपक्षी क्षतिका विषय होस्, के कस्तो रह्यो यो चाहिँ बताइदिनुहोस्।
म एउटा अलिकति थोरै हजुरलाई यो डाटा छ मसँग, यो अलिकति के भने ऐपछिको भन्दा, विगत सालको भन्दा, अलि अगाडिको भन्दा यो 80-81मा 81-82मा अलि ठुलो विपद परेको छ। जो असोजको 10 देखि 12 गतेसम्म जुन अविरल ठुलो महामारी वर्षात भयो, त्यसले गर्दा झ्याप्ले खोला जुन एउटा चर्चित हुन पुग्यो होइन, हाम्रो धादिङ र काठमाडौँको जुन सिमाना झ्याप्ले खोला, धेरै मान्छेहरूको त्यहाँ शहादत, धेरैजना पुरिएर मर्नुभयो, बित्नुभयो होइन। अब त्यस्तै त्यो कारणले गर्दा पनि हाम्रो धुनीबेसी नगरपालिकालाई सरकारले पनि एउटा विपद प्रभावित क्षेत्रको रूपमा घोषणा गर्यो र गरिसकेपछि सङ्घ सरकारले चाहिँ हजुरको सङ्घ सरकारबाट 75 लाख र प्रदेशबाट 10 लाख रुपियाँ गरेर 85 लाख रुपियाँ दाम हाम्रो नगरपालिकाको विपद प्रभावित क्षेत्र घोषणा गरेर त्यहाँ छुट्याएको पनि थियो, छुट्याएको थियो। र त्यसमा त्यो अविरल वर्षाको कारण धेरै निवेदनहरू, धेरै जनताहरू चाहिँ आकुल व्याकुल भए, नगरवासीहरू आकुल व्याकुल भए, कसैका घर आँगन भत्किए, घरै भत्किए, तर घरै भत्किएर कहीँ बस्नै नपाउने गरी अब त्यस्तो खालको चाहिँ बासै उठेर जाने अवस्था चाहिँ अझै परेन। किनकि हामीलाई त्यहाँ त्यो विपद व्यवस्थापन त्यो उसले कोषबाट, त्यो विपद व्यवस्थापन न्यूनीकरण जुन विभागबाट चाहिँ त्यो एउटा अस्थायी टहरा बनाउने, सहयोग गर्ने भन्ने थियो। अब त्यसमा हामीले चाहिँ त्यस्तो कोही छ भने चाहिँ आउनु होला भनेर सूचना जारी पनि गऱ्यौँ, वडामा पनि भन्यौँ। अब हामी आफैले चाहिँ नि बेला बेलामा फोन मार्फत पनि सम्बन्धित वडा अध्यक्षज्यूहरूसँग पनि सम्पर्क राख्यौँ। हाम्रो वडामा जनताहरूमा कतै केही मर्का परेको छ अथवा बासै बस्न नपाउने स्थिति पनि छ कि भन्ने हिसाबले राख्दाखेरि अब त्यस्तो चाहिँ देखिएन र त्यसमा कसैले पनि निवेदन पनि गर्नु भएन। र त्यतिखेरको असोज 10 देखि जुन 12 गते परेको अविरल वर्षाको कारण हाम्रो नगर क्षेत्रभित्र 570वटा घरहरू चाहिँ बस्नै नहुने होइन त केही मर्मत गरेपछि बस्न हुने खालका घरहरू चाहिँ मा कसैको आँगन जाने, कसैको घर पछाडि पहिरो जाने, कसैको वालुवाहरू भत्किने, त्यस्ता खालका 570 घरहरूको घरले चाहिँ घरका मालिकहरूले परिवारहरूले निवेदन दिनुभएको थियो घरको। र 15वटा विद्यालयहरू हामी कहाँ यहाँ करिब करिब 30-35वटा विद्यालयहरूमा 15वटा विद्यालयहरू पनि कतिपय विद्यालयहरू पनि अब केही अप्ठ्यारो तालले पठन पाठन गराएर जुन मर्मत गर्ने अवस्थामा पुगेको विद्यालयहरू 15वटा थियो। त्यो 15वटा विद्यालयकोहरू पनि निवेदन परेको थियो हामी कहाँ। र अनि 67वटा कलभटहरू, सानातिना बाटाघाटा र कलभटहरू, पुल पुलेसाहरू 67वटाको चाहिँ हाम्रो मर्मत गरिदिनु पर्यो, नगरपालिकाले सहयोग गर्नु पर्यो, कहीँबाट हुन्छ अथवा नगरपालिकाले सक्छ त्यो गरिदिनु पर्यो भनेर हामीलाई आएको थियो, निवेदन आयो। र अनि खानेपानी, विशेष गरी खानेपानी 39वटा खानेपानीका चाहिँ नि मूलहरू, बस्तीका चाहिँ नि खानेपानीको अवस्थाहरू अलिकति त्यतिखेरको त्यो बाढी पहिरोले चाहिँ क्षति पुर्यायो भनेर हामीलाई बनाइदिनु पर्यो, तत्काल खानेपानीको व्यवस्था गरिदिनु पर्यो नगरपालिकाले भनेर आएको थियो, निवेदन आयो। र अनि स्वास्थ्य केन्द्रहरू दुईटा स्वास्थ्य केन्द्रहरू पनि भत्किए, मर्मत गर्नुपर्ने अवस्था छ भनेर आयो। र 41जना नगरवासीहरूको खेत जो हाम्रो त अब कृषिमा आधारित छ हाम्रो नगरपालिका, धेरैजसो कृषिमा र तरकारी खेतीमा चाहिँ आबद्ध हुनुहुन्छ र उहाँहरूले पनि 41जनाले पनि हामी कहाँ निवेदन दिनुभएको थियो, हाम्रो चाहिँ नि यति ऊहरू खेतहरू बगायो, यति कटान भयो भन्ने खालको कुरोले अब यसको चाहिँ सहजीकरण गरिदिनु पर्यो नगरपालिकाले भनेर हामीलाई 41जनाको चाहिँ निवेदन परेको थियो। अनि पशुपन्छी फर्महरू छन्, धेरै पशुपन्छी फर्महरू छन् हामी कहाँ, व्यवसायहरू छन् र त्यसमा पनि 24वटा पशुपन्छी फर्मका टहराहरू, टनेला टहराहरू चाहिँ नि नष्ट भयो, अब क्षति भयो, त्यसको लागि हामीलाई उ गरिदिनु पर्यो, केही राहत उपलब्ध गराइदिनु पर्यो भनेर निवेदन परेको थियो। गोठ 5वटा गाई बस्तु बाँध्ने जुन गोठहरू छन् ती 5वटा गोठहरूको निवेदन, गोठ बनाइदिनु पर्यो भनेर निवेदन पर्यो अथवा सहजीकरण गरिदिनु पर्यो भनेर। अनि सिँचाइ कुलो र अधिकांश हामी कृषिमा आधारित, हामी नगरपालिकावासी कृषिमा आधारित किसानहरू हुने भएको हुनाले अनि हजुरको चाहिँ कृषिमा सिँचाइ कुलो त अनिवार्य हो, धान सान हाम्रो चाहिँ बालीको लागि र त्यो 55वटा हाम्रा कुलाहरू चाहिँ नष्ट भए भनेर 55 कुलाहरू बनाइदिनु पर्यो, सहजीकरण गर्नु पर्यो, मर्मत गर्नु पर्यो भनेर आयो।
मानसर, यहाँनिर डाटा भन्दै गर्दाखेरि करिब करिब 818वटा संरचनामा चाहिँ क्षति पुगेको जस्तो देखिन्छ होइन? र जुन ढङ्गले तपाईँले भन्नुभयो नि विभिन्न किसिमका विपद पछि क्षतिहरू हुन्छन्, यद्यपि क्षति भइसके पछाडि सरकारसँग होस् अथवा स्थानीय तहसँग होस्, जनप्रतिनिधिसँग होस्, त्यो एउटा राज्यको एउटा संरचनामा आम विपद पछाडि जो पीडित हुन्छन् ती पीडितहरूको एउटा किसिमको माग हुन्छ कि ती सबै कुराहरू चाहिँ सरकारले गरिदियोस्, राज्यले गरिदियोस्, उनीहरूको एउटा आकाङ्क्षा हुन्छ। तर फेरि नगरपालिकाको अथवा तपाईँहरूको व्यवस्थापनको एउटा सीमित स्रोत साधन भएको कारणले गर्दाखेरि तपाईँले परिपूर्ति गर्न सकिरहनु भएको जस्तो देखिँदैन। तपाईँले त्यसको लागि चाहिँ व्यवस्थापन कसरी गर्नुहुन्छ महादेव सर?
अब यसो छ, अब हामीले फेरि आउन त 818वटा निवेदनहरू परे हामी कहाँ, होइन हजुर, परे। र त्यसमा पनि अब अनि हाम्रो चाहिँ एउटा नगर स्तरीय अनुगमन समिति छ, त्यहाँ नगर स्तरीय अनुगमन समिति चाहिँ उपमेयर साहबको संयोजकत्वमा निर्माण भएको छ। त्यसमा हाम्रो वरिष्ठ शाखा अधिकृतदेखि लिएर वडा प्रतिनिधिहरू समेत गरेर चाहिँ त्यसका सदस्यहरू हुनुहुन्छ। र अब यो पर्न त 818वटा पर्यो, अब सबैजनाले आश गरेर यो खालको निवेदन गर्नु पनि भएको हो। तैपनि हाम्रो नगरपालिकाले आफ्नै तवरबाट हाम्रो सीमित स्रोत छ, सीमित साधन छ, त्यो गर्न सक्ने अवस्था भएन र कहीँबाट अब हामी गर्न सक्छौँ भनेर हामीले जिल्ला विपद व्यवस्थापन समितिमा त्यो राष्ट्रिय त्यो विपद जुन पुनरुद्धार समिति भन्ने छ त्यहाँ हामीले लेखेर पठायौँ र त्यहाँबाट पनि खासै उपलब्धि अथवा त्यहाँबाट केही अब राहत अब आउनेवाला छ वा छैन त्यो पनि थाहा भएन। र अर्को कुरो आयो र यसमा पनि अपरिहार्य नगरी नहुने खालका चाहिँ उ गर्ने चाहिँ नि संरचनाहरू चाहिँ नि काउन्ट गर्ने, हेर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र ल्याएर प्रतिवेदन पेश गर्ने भन्ने एउटा खालको कुरो भयो। र हाम्रो चाहिँ त्यो एउटा नगरस्तरीय अनुगमन समितिले चाहिँ हजुरको फेरि 9 वडामा चाहिँ नि अनुगमन सुरु गर्यो। अनुगमन सुरु गरिसकेपछि त्यहाँ संरचना, घर आँगन, गोठ, खानेपानी, कुलो चाहिँ अलिकति अत्यावश्यक भोलि नै तत्कालै चाहिँ कृषकहरूलाई हामीले उपलब्ध गराउनै पर्छ, हाम्रो नागरिकलाई उपलब्ध गराउनै पर्छ भन्ने खालका चाहिँ 149वटा चाहिँ निवेदनहरू फेरि हाम्रो चाहिँ त्यो अनुगमन समितिले चाहिँ अनुगमन गरेर ल्यायो र प्रतिवेदन पनि पेश गरेको अवस्था छ। अब त्यसमा चाहिँ केही अब हाम्रो विपद व्यवस्थापन समितिको बैठक बसेर त्यसको केही निराकरण होला भन्ने
जस्तो गएको असोज 12 गते गएको विपद पछाडिको तपाईँले यो घटना भनिरहँदाखेरि तपाईँहरू अहिलेसम्म ती पीडितहरूको लागि केही दिइरहन सक्नु भएको अवस्था छैन, होइन त? वास्तविकता त यो हो नि। अब यही कुरालाई जोड्ने हो भने विपद आउँछ र विपद व्यवस्थापन समितिहरू हरेक पालिकामा हुन्छ, त्यो त केन्द्र इभन प्रधानमन्त्रीकै संयोजकत्वमा विपद व्यवस्थापन समिति हुन्छ, होइन, र प्रदेशमा पनि त्यो हुन्छ। तर आम नागरिकले तपाईँले अघि भनेको जस्तो 149वटा घटनामा तत्कालै राहत चाहिएको हुन्छ, गोठ झरिसकेका हुन्छ, धान रोप्नुपर्ने हुन्छ, कुलो बलिरहेको हुँदैन, होइन? त्यस पछाडि खेती गर्नको लागि खोलाले कटान गरिसकेका हुन्छ, खेती नरहेको अवस्था हुन्छ। भनेपछि ती टटकाल रूपमा आवश्यक कुरा पनि विपद व्यवस्थापनबाट गर्न सकिँदैन भनेपछि यसलाई अलिकति फरक दृष्टिकोणबाट राज्यले नै, यो स्थानीय तहले नै घचघचाउनु पर्ने हो कि अथवा केन्द्र सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले त्यसमा संयोजन गर्नुपर्ने हो कि परिस्थिति के हो माधव सर? यसलाई अलिकति करेक्सन गर्नुपर्छ।
अब यसो छ, यो सरकारी प्रोसेस चाहिँ हजुरको चाहिँ नि अब आज कसैलाई अप्ठ्यारो पर्यो, हामी नगरपालिकामा पैसा सिधै छ भने पनि त्यसको अलिकति प्रक्रिया प्रोसेस छ क्या, प्रक्रिया छ, हो प्रक्रिया छ, त्यसै फुत्त दिन सक्ने अवस्था पनि छैन।
त्यो झन्झटमुखी भयो कि अब त्यसलाई अलिकति छिटो छरितो बनाउनलाई के गर्नुपर्छ?
त्यो निर्णय चाहिँ त्यो हाम्रो बैठक बसिकन निर्णय गरिकन अब तिनीहरूलाई उ गर्नुपर्छ। अब आज तत्काल चाहिँ नि तिनीहरूको चाहिँ नि अवस्था नाजुक भइसकेको छ होइन, अब उ गरिसकेको छ, तत्काल दिन सक्ने हाम्रो चाहिँ नि अलिकति अफिसियल प्रोसेस अलिकति झन्झटिलो पनि छ, कागजपत्रहरू पनि जम्मा गर्नुपर्ने, इभन चाहिँ हजुरको चाहिँ प्रहरी, स्थानीय प्रहरीको पनि त्यसमा चाहिँ नि मुचुल्काहरू चाहिने, स्थानीय जनप्रतिनिधिहरू त्यहाँ रोबरमा बस्दिन पर्ने, वडाका बस्दिन पर्ने। अब त्यहाँ विपद परिसक्यो, त्यहाँ अब धेरै पऱ्यो नि, त्यो बेला त धेरै पऱ्यो, तर कतिपयले चाहिँ हजुरको चाहिँ त्यहाँ पुलिस पनि त्यो ठाउँमा उपस्थित हुन सकेनन्, केही ठाउँमा उपस्थित भए र मोटामोटी यही 149जना मैले भने त्यसमा चाहिँ प्रहरीको मुचुल्का यताउता सबै कुरो अपडेट भएको कारणले अब त्यो पेस भएको छ। त्यो चाहिँ नि अब यसो छ,
उनीहरूलाई चाहिँ कहिलेसम्म त्यो राहत वितरण गरिन्छ त भनौँ न, अब त्यो मापदण्ड तपाईँहरूले तोकेको मापदण्डभित्र कहिले दिनुहुन्छ राहत?
अब यसो छ, अब के चाहिँ भयो भने अब सरकारको जुन सङ्घबाट प्रदेशबाट जुन विपदको लागि जुन आयो र त्यसमा चाहिँ खानेपानी, सडक, यहाँ चाहिँ हजुरको म अलिकति बताउँ हजुरलाई, खानेपानी सडकको लागि चाहिँ विशेष प्राथमिकता दिने भन्ने खालको कुरो, विपद पहिचान सुरक्षित रोड काटो है त्यो माथि यस यहाँ ठुलो छ, यहाँ मैले राखेको छु। अब त्यो अलिकति अब के भयो भने हजुरको चाहिँ सरकारबाट जुन आएको प्राप्त रकम चाहिँ विशेष गरी चाहिँ खानेपानी, सडक, कुलो, सिँचाइ जस्ता योजनाहरूलाई मात्रै चाहिँ नि प्राथमिकतामा राखेर उपलब्ध गराउने भन्ने खालको निर्णय भएर आयो।
जुन कुरा सार्वजनिक सरोकारको विषय रहन्छन्, त्यो निजी विषयसँग रहँदैन,
सरकारको विषय थियो अनि रहेन, त्यो निजी विषयसँग रहेन, सार्वजनिक सरोकारको विषयमा रह्यो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यो उहाँहरूको मापदण्डभन्दा बाहिर गएर हामीले पब्लिकलाई हाम्रो सार्वजनिक के निजी हाम्रो चाहिँ नि दाजुभाइहरूलाई हामीले त्यो वितरण गर्न सक्ने अवस्था पनि भएन त्यो पैसा। र त्यसले गर्दाखेरि अब हाम्रो उहाँहरूलाई तत्कालै उ गर्नको लागि हाम्रो कोषमा पनि पैसा नभएको कारण होइन, र अलिकति झन्झटिलो प्रोसेस पनि अलिक झन्झटिलो भएको कारण ढिला हुन गएको हो। अब यसमा अब निर्णय गरेर केही यसको चाहिँ होला भन्ने आशा।
त्यो चाहिँ कहिलेसम्म हुन्छ भन्ने चाहिँ त्यो समय छ त्यस्तो?
अब यो चाहिँ एउटा समय त्यस्तो छैन। म चाहिँ एउटा शाखाको फोकल पर्सन र त्यहाँ काम गर्ने चाहिँ एउटा जिम्मेवार कर्मचारी भएको नाताले मैले बेला बेलामा चाहिँ भनेको छु। तर योभन्दा अगाडि अब के भयो भने अब संयोजक, यो विपदको पनि संयोजक हाम्रो उपमेयर साहबै हुनुहुन्छ होइन, उपमेयर साहबलाई पनि भनिराखेकै छु। र यी चाहिँ मैले के भनेको छु, योभन्दा बरु अगाडि एउटा माइनर चाहिँ नि समस्या हुँदाखेरि हामीले यो अघिल्लो अघिल्लो सालमा चाहिँ केही राहत रकम हामीले दिने गरेका थियौँ। यो बेला त एकदम भीषण चाहिँ नि यो एउटा चाहिँ नि विपद पर्यो, आइलागेको छ होइन, यो बेला त केही दिनै पर्छ, उहाँहरूले आश गरिरहनु भएको छ भन्ने खालको कुरो चाहिँ मैले राखेको छु।
अब हामी अन्तिममा
र त्यो निर्णय गर्ने र त्यो ऊ गर्ने चाहिँ मेरो पहुँचभित्रको कुरो नभए हुनाले अब यति दिने यसरी दिने भन्ने खालको एउटा निर्णय भयो भने चाहिँ म त्यसलाई तत्काल कार्यान्वयन गर्नमा म चाहिँ आतुर छु। मलाई यहाँ म एउटा त्यो फाँटमा ग्रास रुटमा तल्लो फाँटमा बसेर मलाई काम गर्दाखेरि पोहोर त तपाईँहरूले दिनुहुन्थ्यो नि त, नर्मल काममा दिनुभएको छ, अहिले हाम्रो यस्तो हुँदा दिनु भएन, पाइएन हामीले भनेर आएर कराइरहन्छ। र मैले के गर्ने, मैले त माथिल्लो आफूभन्दा माथिल्लो चाहिँ नि उसँग चाहिँ नि सरहरूसँग चाहिँ गुनासो राख्ने हो, यसरी आइरहेछ भनेर त्यहाँबाट केही निर्णय भएपछि चाहिँ यस्तो निर्णय हुनसाथ म चाहिँ तदारुकताका साथ त्यो कार्यान्वयन गर्ने पक्षमा।
सर, अर्को एउटा विषय चाहिँ एउटा गम्भीर विषय जस्तो लाग्छ मलाई। यो केन्द्रको होस्, प्रदेशको होस् अथवा स्थानीय तहहरूकै विषय हुन्, यी तिनवटै सरकारले चाहिँ के गर्छन् भने विपद पछाडि मात्रै के गर्ने कसो गर्ने भनेर आत्तिएको जस्तो देखिन्छ र त्यसमा चाहिँ गोलमोटोल योजनाहरू बनेका देखिन्छन् अनि पीडितले राहतहरू नपाएको देखिन्छ होइन, पाए पनि एकदमै थोरो झिनो मसिनोमा मात्रै पाएको देखिन्छ र राहत पाउन ढिला हुँदाखेरि पीडित थप पीडित बनेको अवस्था पनि देखिन्छ। भनेपछि विपद आउनुभन्दा अगाडि नै हामीले नेपाल त एक किसिमले भन्यो भने बाढी, पहिरो, भूकम्प, त्यसै गरी आगजनीका घटनाहरूमा अलिकति बढी जोखिमयुक्त नै देखिन्छ होइन, र ती विपदलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले के गर्नु पर्ला?
अब त्यसको लागि चाहिँ हामीले समयमै रोग लाग्नुभन्दा पनि रोग लाग्नै नदिनु उचित हो भन्ने जुन छ नि, त्यस्तै अब हामीले अब हाम्रो नगरपालिकामा विपदका के के सम्भावनाहरू छन् त्यसको लागि हामी तयारी हुनु अति आवश्यक छ। र त्यसको लागि हाम्रो नगरपालिकाले विपदमा केही गरी विपद पर्यो, अब केही खालको विपद पर्ला, जस्तो पनि पर्न सक्छ, विपद भनेपछि यही हो भन्ने कुरो भएन। त्यसको लागि हाम्रो नगरपालिका अहिले चाहिँ सजग छ। अगाडि नै हाम्रो चाहिँ नि केही हामीले स्रोत साधनहरू हामीले तयार बनाएर राखेका पनि छौँ र हाम्रो जनशक्तिमा अब हामी कहाँ विपदको बेलामा गर्ने सहयोग गर्ने भनेर अब हाम्रो मौजुदा नगर प्रहरी पनि हामीले परिचालन गरेका छौँ। अनि त्यहाँबाट हजुरको दुईवटा ब्याकवर्ड लोडर भन्ने जुन मेसिनहरू पनि हामीले परिचालन गरेर स्ट्यान्ड बाई राखेका छौँ होइन। त्यसलाई चाहिँ अरू जुन बेला पर्छ त्यो बेला दौडिने भनेर हामीले स्ट्यान्ड बाई राखेका पनि छौँ। अनि एम्बुलेन्सहरू चारवटा छ हामी कहाँ, साबिक तिनवटा गाविसमा तिनवटा र एउटा अहिले छत्तरदेउरा एके नौबिसे हेल्थ पोस्टमा एउटा गरेर चारवटा एम्बुलेन्सहरू पनि अब हाम्रो 24 घन्टा चल्ने गरी हामीले चाहिँ नि त्यहाँ तयारी अवस्थामा रहेको अवस्था छ। र साथै अनि अहिले हाम्रो विपद व्यवस्थापन समिति हाम्रो बैठक बसेको थियो, त्यहाँबाट चाहिँ के चाहिँ भयो भने प्रत्येक वडामा चाहिँ यो विपदहरू पर्दाखेरि प्रत्येक वडामा चाहिँ के यो विपदको बेलामा सहयोग गर्न चाहने भोलन्टियरहरू चाहिँ हामीले माग गर्ने र तिनीहरूको पनि फोकल पर्सन, तिनीहरूको पनि सम्पर्क नम्बरसहित चाहिँ हामीले रेकर्ड राख्ने र त्यस्तो बेलामा परिचालन गर्ने भनेर हामीले त्यो खालको एउटा विपद व्यवस्थापन समितिमा बैठक बसेको थियो र हामीले प्रत्येक वडाबाट पाँच पाँचजनाको दलले 35-36 जनाको चाहिँ एउटा चाहिँ नि रेस्क्यु, विपद रेस्क्यु टोली भनौँ न, र भोलि अप्ठ्यारो पर्दाखेरि चाहिँ उहाँहरूको पनि सहयोग लिएर गर्ने भनेर हामीले त्यो खालको निर्णय गरेका छौँ र उहाँहरूको नामावली पनि आएको छ। त्यो नामावली हामीले यहाँ मात्रै सीमित नराखेर हामीले जिल्ला विपद व्यवस्थापन समितिमा पनि हामीले पठाएका छौँ।
हस्, विपद व्यवस्था।
र अनि त्यसको लागि विपदको बेलामा चाहिँ के के चाहिन्छ भन्ने जुन हामीलाई सरसामानको पनि आवश्यकता पर्छ, जस्तो स्ट्रेचरहरू भयो, आराहरू भयो, ती ऊहरू रेस्क्यु टोलीले लाउने चाहिने ड्रेसहरू भए होइन, ती खालका सामानहरू पनि अहिले हामीले भण्डारण गरेर किनेर खरिद गरेर भण्डारण गरेर हामीले अगाडि राखेका छौँ।